Sobhit Basnet directed movie PR को ट्रेलर आएको छ। पिआर अर्थात् पर्मानेन्ट रेसिडेन्ट र हाम्रो कतिपय नेपालीहरूको लागि करियर, एम, गोल नै बनेको छ यो पिआर।
मेरो पिआर आयो।
सो यो कस्तो छ त यो नेपालीको जवानी अस्ट्रेलियामा लगानी पिआरको ट्रेलर। यो ट्रेलरमा 1 मिनट 26 सेकेन्डसम्म मलाई राम्रो नै लागिरहेको थियो। त्यो एउटा सिरियसनेस थियो ट्रेलरमा र त्यसपछि जे रङ्ग चेन्ज गरेको छ यो ट्रेलरले, त्यो हुन्छ नि शक्तिमान गइसकेपछिको गङ्गाधर। सुरुवातको 1.5 मिनटसम्म नेपालबाट अस्ट्रेलिया पढ्न गएका स्टुडेन्ट्सहरूका सपनाहरू, सङ्घर्षहरू, त्यहाँको रियालिटीहरूमा बढी फोकस गरिएको छ। एक्लोपन, साइकोलोजिकल द्वन्द्व, त्यसै गरी घरमा ऋण छ, त्यो तिर्नुपर्ने तनाव त छँदैछ। सो यो सब कुरालाई राम्रैसँग हेराउँछ है। र 1 मिनट 26 सेकेन्ड सिद्धिसकेपछि त्यसपछि हुन्छ र त्यसपछिका सिन्सहरू हेर्दाखेरि फिल भइरहेको थियो कि बिटी कान्छालाई कन्टेन्ट बनाइदिएको जस्तो।
Yeah, boy.
प्रेम, धोका, बदला, अरू थुप्रै कुराहरू छन्। एडिटिङ काइन मास्टर प्रोको अल्टिमेट एडिसन र कुनै कुनै सिनहरू हेरेर फिल भइरहेको थियो कि धुम 4 को नेपाली स्पुफ।
माँ, मुझे कुछ दिखाई नहीं दे रहा माँ।
एउटा टिजर र एउटा ट्रेलरको काम के हुन्छ? टिज गर्ने कि हेर मैले यो बनाएको छु, आउँछस् नि होइन, त्यो एक्साइटमेन्ट क्रिएट गर्ने है। र यो ट्रेलर हेर्दाखेरि स्किप गर्न मन लाग्छ, तर पनि let's hope कि मुभीले धेरै डिसपोइन्ट नगरोस्। बाँकी मुभीको ट्रेलरमा जयकिशन बस्नेत चाहिँ कतै पनि हेरिएका छैनन्, तर कमेन्ट सेक्सनमा जयकिशन बस्नेत जताततै छन्। Jaikishan Basnet is bigger than this movie. Justice for Jaikishan Basnet. योभन्दा राम्रो त जयकिशनको ब्लग हुन्छ। र अरू थुप्रै कमेन्टहरू छन्। सँगै मुभीमा निर शाह पनि छन्, के परानको म्याजिक फेरि रिपिट होला त? बाँकी तपाईँहरू भन्नुहोस्, यदि तपाईँहरूले पिआर मुभीको ट्रेलर हेरिसक्नु भएको छ भने कस्तो लागेको छ आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस् दाढी टक्स, हेर्दै गर्नुहोस् है।